आइरहेछ। तर नेपाल आमाको लागि एक गोली खाइयो, अर्को एउटा खान्छु, तर दम छ भने भोलि बिहान फेरि यही सिस्टम हाम्रो रगत पसिनाले केही पनि आउटकम पाएन, फेरि एकचोटि लड्नुपर्छ भने हामी सबैजना तयार छौँ, अर्को एउटा गोली खाएर बस्न तयार छौँ। जुन हिसाबले जेनजीलाई मान्छेहरूले, पोलिटिक पावर भएको मान्छेहरूले जसरी हामीलाई एउटा नराम्रो शब्द आतङ्ककारी, देशद्रोही, मर्डरर र हामीलाई चाहिँ जेल हुनुपर्ने भन्ने कुरा पनि धेरै भइरहेछ। तर उहाँलाई यही कार्यक्रमबाट एउटा सिधा कुरा भन्न के चाहन्छु भने हामीलाई मर्नमा हामी डराउँदैनौँ र जेल जानबाट हामीलाई कसैले रोक्न सक्दैन। हामी ओके रेडी छौँ। केपी ओलीज्यू, तपाईँ जुन हिसाबले भन्नुभएको छ नि मन दुख्यो भनेर, तपाईँले त्यति नै मन दुखेको भए गोली चलेको अर्को दिन तपाईँ किन भाग्नुभयो? के तपाईँलाई हामी जनताभन्दा बढी आफ्नो ज्यानको माया छ? अरू बेला त भन्नुहुन्छ ज्यान दिन तयार छौँ, हामी मार्थेनौँ ल। तपाईँ एकचोटि आएर त्यही कुरा त्यतिखेर भनिदिएको भए हुन्थ्यो। भाग्ने अनि अहिले सबै कुरा सर्ट आउट भइसकेपछि चाहिँ हो भन्नेको सट्टा होइन, सरकारले गन चलाउने आदेश दिएको थिएन, त्यो गन नेपाल पुलिसको होइन भनेर नेपाली जनतालाई झुकाउन खोज्ने, यही हो तपाईँको राष्ट्रियता। तर केले साँच्चीकै केही परिवर्तन ल्याउँछ त? अहिले केपी ओलीज्यू तपाईँलाई नमस्कार छ यहीँबाट। हिजो जुन हिसाबले तपाईँले भन्नुभएको छ नेपाल पुलिससँग हुँदै नभएको गनले हामीमाथि प्रहार भएको छ, उहाँको तर्फबाट के कुरा आयो भने नेपाल पुलिसभित्र चाहिँ बाहिरको मान्छेहरू आएर बाहिरबाट गन ल्याएर चाहिँ हामीमाथि ठोकियो। नर्सरीको बच्चाहरू हामी यति सानो कुरा नबुझ्नु। साथै लास्टमा भन्नुभएको छ हामीलाई साथ दिनुहोस्, हामी फेरि एकचोटि परिवर्तन ल्याउँछौँ। यत्रो वर्षमा ल्याउनु भयो तपाईँले। जेनजीकै कुरा गर्दाखेरि एउटा कुरा चाहिँ केमा डर लागिरहेको छ भने जुन जे चिजका लागि जेनजी एउटा मुभमेन्ट स्टार्ट भएको, हामी कुनै पोलिटिकल पावर कुनै के को स्वार्थविहीन हामी आफ्नो फ्रिडमको लागि यहाँ लड्न आएको थियौँ। तर जुन चिजको लागि जेनजी मुभमेन्टको स्टार्ट भएको थियो त्यो आज कता कता गएर सकिँदै गएको देखिन्छ। Which means कोही आफ्नो पोलिटिकल पावर, पर्सनल पावर देखाउनमा, कोही फेरि त्यही पुरानो राजनीतिक दलहरूसँग जोडिएर चेन्जेसहरू आउनुपर्ने थियो, त्यसलाई पनि बाधा अर्चनमा ल्याउने कोसिस गरिएको देखिएको छ। डर भनेको त्यही हो, जेनजीहरू अलग अलग नभइदिनु होला। नभए जुन अहिले 9-10 दिन पछि हस्पिटलबाट बसेर म यहाँ जेको लागि हामी यत्रो गऱ्यौँ खेर जानेछ। र नेपाल आमाले हामीलाई गरेको र आमाको लागि हामीले गर्नुपर्ने चिजहरू अझै पनि तयार छौँ। तर प्लिज हात जोडेर सबै जेनजीहरू प्लिज कसैको पछि नलाएर सबैजना युनिटीमै बसौँ। जाँदै गर्दा चाहिँ जुन अडियन्सले त्यो हेर्नुपर्ने कुरा थियो हाम्रो मागहरू, त्यो चाहिँ राम्रोसँग बाहिर फ्लो नभएको देखिएको छ। सपोर्टकै कुरा गर्दा चाहिँ अझसम्म हामीलाई त्यस्तो खास चाहिँ लाइक सोचेको सपोर्ट चाहिँ छैन। तर अहिलेसम्म जति नै आउनु भएको छ उहाँहरूले चाहिँ उहाँहरूको भित्र चाहिँ एउटा मानवीयता, इमान्दारिता छ होइन। लाइक मैले पर्सनली पनि र प्राय नेपाली जनताले जो चाहिँ यो पोलिटिकल पावर स्वार्थविहीन हुनुहुन्थ्यो नेपाली जनता, उहाँहरूले चुज गर्नुभएको मान्छेहरू जसको चाहिँ पहिल्यैदेखि नै राम्रो कुराहरू आइरहेको थियो उहाँहरू आउनुभयो, हामीलाई नि एकदमै।